त्यसपछि यहाँहरू सबैलाई
नमस्कार दर्शकवृन्द, लन्डन नेपाल न्युज.कमको विशेष लाइभमा तपाईँ स्क्रिनमा देखिसक्नु भएको छ टंक बुढाथोकीज्यूलाई लन्डनमा स्वागत गर्ने हामी प्रयास गरिराखेका छौँ। उहाँलाई स्वागत छ लन्डन नेपाल न्युजमा।
Thank you so much, सबैजनालाई नमस्कार।
टङ्कजी, आरामै आइपुग्नुभयो लन्डन?
एकदमै मजाले आइपुगेँ।
पहिलो पटक बेलायत आउनुभएको छ, धेरै यात्रा पार गर्नुभएको छ।
हजुर।
तपाईँसँगै जुन चाहिँ अहिले यो सयपत्री नेपाली सांस्कृतिक समूह जोडिएको छ, बेलायतमा आउँदाखेरि तपाईँलाई उहाँको निमन्त्रणामा अहिले बेलायत आइपुग्नु भएको छ।
हजुर। हजुर।
विशेष गरी यहाँलाई स्वागत गर्नको लागि म उहाँहरूको टिमलाई बोलाउँछु। त्योभन्दा पहिला छोटो दर्शकहरूले धेरै जोडिसक्नु भएको छ, उहाँहरूलाई छोटोमा के भन्न चाहनुहुन्छ प्रथम त?
म पहिलोचोटि यहाँ आउँदाखेरि जुन प्रतिक्रिया पाइरहेको छु मेरो मेसेन्जरमा र जति पनि यहाँ म आइसकेपछि मलाई हुन्छ नि स्वागत गर्नका लागि दाई साथीहरू आउनुभएको छ, यो कुराले एकदमै म एक्साइटेड छु। र सेप्टेम्बर 8मा हुन गइरहेको हाम्रो जुन सयपत्री साँझ छ यो पनि भव्य हुन्छ भन्ने कुरामा ढुक्क छु। र हामीले गरिरहेको प्रोजेक्ट अशोक बाबुको घर निर्माणमा पनि यहाँबाट धेरै नै सहयोग पुगेको थियो। सो यसका लागि पनि सबैलाई thank you भन्न चाहन्छु।
उहाँलाई स्वागत गर्ने कार्यक्रमसहित सयपत्री नेपाली सांस्कृतिक समूहका कार्यसमितिका साथीहरू यहाँ आइपुग्नु भएको छ। यसै गरी एनआरएन युकेका महासचिव आरके त्रिपाठीजी पनि आइपुग्नु भएको छ, शर्मिलाजी पनि आइपुग्नु भएको छ। उहाँहरूलाई क्रमशः म स्वागत गर्नको लागि टंक बुढाथोकीजीलाई बेलायतको यो एउटा वार्म वेलकमको लागि यस संस्थाका अध्यक्ष डम्बर सिंहज्यूलाई अगाडि आएर के कोसेली ल्याउनु भएको छ उहाँको स्वागतको निम्ति अगाडि बढ्नुहोला।
नमस्कार। Thank you.
उहाँ हुनुहुन्छ डम्बर सिंहजी, कोसेलीका अध्यक्ष हुनुहुन्छ।
Thank you so much.
साथीहरू सेयर गरिदिनु होला, धेरै साथीहरू जोडिसक्नु भएको छ। टङ्कजीलाई स्वागत गर्ने कार्यक्रम। टङ्कजी पछिल्लो समयमा निकै चर्चामा आएका एकजना गायक हुनुहुन्छ, अहिले बेलायतमा पहिलोचोटि आउनुभएको छ। त्यसै गरी क्रमशः यस संस्थाका उपाध्यक्ष पनि हुनुहुन्छ। त्योभन्दा पहिला एनआरएन युकेका महासचिव आरके त्रिपाठीज्यूलाई स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु।
ल, विशेष गरी टङ्कजी, ल साह्रै खुसी लाग्यो।
Thank you so much. Thank you so much.
हामीले सबैले share गर्नु।
Thank you so much.
तपाईँ चाहिँ नि वास्तवमा यो उदाहरणीय पात्र, अब संसारलाई एउटा उदाहरण दिनुहोस्, कला भाषा साहित्य अब यो सबै कुराहरू प्रवचन दिँदै र विशेष गरी अब डम्बरजी लगायत चाहिँ यो सयपत्री यो कार्य समितिका साथीहरू यहाँ भेट्न पाएका छौँ।
हजुर, thank you. हजुर। हजुर।
तपाईँहरूलाई पनि विशेष धन्यवाद। तपाईँहरूले अहोरात्र खटेर समाजमा राम्रो काम गर्नुभएको छ। एनआरएन सधैँ चाहिँ नि सहयोगी हातहरूसँग सहयोग हात मिलाएर हिँड्न चाहन्छ र हामी फेरि एनआरएनबाट पनि तपाईँलाई चाहिँ स्वागत गरौँला र सयपत्रीसँग पनि बसेर भविष्यमा राम्रा कामहरू गरौँला। लन्डन नेपाल न्युज तपाईँहरूले धेरै राम्रो चाहिँ कभर गर्नुभयो, तपाईँहरूलाई पनि विशेष धन्यवाद। Thank you.
Thank you so much.
Thank you so much. Thank you.
तपाईँ बस्न सक्नुहुन्छ साइड साइडमा, होइन? त्यसै गरी यस संस्थाका उपाध्यक्ष हुनुहुन्छ, उपाध्यक्षज्यूलाई म अगाडि बोलाउँछु, दीपक साईज्यू। दीपक साईज्यू के ल्याउनु भएको छ कोसेली? खाता मात्रै हो। हामीलाई शर्मिलाजी धेरै साथीहरूले हेर्नुभयो, हेमन्त सेराईजी हेर्दै हुनुहुन्छ। ल साथीहरू, हामीसँग टंक बुढाथोकीजी हुनुहुन्छ। अब के गरिन्छ त बेलायतमा, उहाँले के लिएर आउनु भएको छ त्यसै विषयमा हामी प्रस्तुत रहनेछौँ। त्यसै गरी हामीसँग हुनुहुन्छ यस संस्थाका महासचिव गौरव छेत्रीजी। गौरवजी अगाडि बढ्नुहोस् र स्वागत गर्नुहोस्।
यहाँलाई युकेमा फेरि पनि स्वागत गर्न चाहन्छु।
Thank you so much. Thank you.
Time लाग्यो। भर्खर भर्खर
हस्, thank you so much.
बाँकी कुरा चाहिँ लन्डन न्युज नेपाल न्युजलाई यतिको प्रचार प्रसार गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
9 9 बजी आउँछ।
Thank you so much, brother. Thank you.
बाँकी कुरा चाहिँ सेप्टेम्बर 8मा आइदिनु होला, उहाँको प्रस्तुति छ, नबिर्सिकन आइदिनु।
Thank you. Thank you so much.
त्यसै गरी अब हामीसँग हुनुहुन्छ कोषाध्यक्ष दीपक जीसीजी। सरी,
स्वागत छ फेरि।
Thank you. Thank you so much.
आशा गरौँ कार्यक्रमहरू राम्रो हुन्छ, भविष्यमा पनि फेरि फेरि स्वागत गर्न पाइयोस्।
Thank you. Has, thank you.
सहसचिव हुनुहुन्छ दीपक खड्काजी। वो किङबाटै एकदम दौडी दौडी आज उहाँलाई स्वागत गर्नको लागि विमानस्थल गेटविकमा एराइभल भइसकेपछि केही टाढा पर्ने भएकोले आज हामी यहाँ यो सभा हलमा लन्डन नेपाल न्युज.कमको स्टुडियोमा आइपुगेका छौँ हामी। धेरै धन्यवाद छ। त्यस्तै गरी सांस्कृतिक संयोजक कोअर्डिनेटर हुनुहुन्छ हाम्रो मनोज अन्जानज्यू, एकजना लेखक साहित्यकार र यो संस्थालाई चाहिँ चाहिने बलियो एकजना सदस्य हुनुहुन्छ। उहाँलाई पनि स्वागतको लागि
Thank you so much.
welcome छ तपाईँलाई।
Thank you so much. Thank you.
विशेष गरी नेपाली कला, नेपाली गला, नेपाली प्रकृति जहाँ रहे पनि संरक्षण गरौँ हाम्रै यो संस्कृति।
Nice.
त्यसैले तपाईँलाई स्वागत छ लन्डनमा।
Thank you so much, thank you so much.
र 8 तारिक सेप्टेम्बरको लागि तपाईँहरू अल्डासटमा आएर हाम्रो टङ्कजीको भव्य गानाहरूलाई, गीतहरूलाई सुनिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।
हस्, thank you.
त्यसै गरी क्रमशः को हुन्छ? बाबुरामजी हुनुहुन्छ? बाबुरामजी, हजुर, बाबुराम सुनारजी हुनुहुन्छ। उहाँ सांस्कृतिक संयोजक पनि हुनुहुन्छ, एकजना
सदस्य,
सदस्य हुनुहुन्छ, फाउन्डर प्रेस सदस्य।
हस् बाबु,
सन्तोष विश्वकर्माजी पनि अगाडि जानुहोस् है, सन्तोषजी जानुहोस् होइन।
फाउन्डर सयपत्री कल्चर ग्रुपको फाउन्डर उहाँ सन्तोष।
हजुर, बाबुराम भूषालजी। अनि हाम्रो महिला प्रतिनिधि चाहिन्छ हामीलाई, महिला शर्मिलाजी अगाडि बढ्नुहोस्, अगाडि बढ्न धेरै नउ गर्नुहोस्।
thank you so much. Thank you so much.
हामीलाई धेरै साथीहरूले प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। अहिले 120 जना साथीहरू भर्खर जोडिनु भएको छ। सूर्य दाईले हेर्नु भएको छ पिपल मोर्गेजबाट। दाई, thank you so much for watching London News. We are in the London Nepal studio, so thank you. Welcoming to Tanka Budhathoki in London. Thank you. Hiradhan Raiji जोडिनु भएको छ। साथीहरूका नाम म मजाले पढ्ने छु, कतै नजानु होला, मजाले हेर्नु होला। अनि हिराधन राईजी सेयर गरिदिनु होला, त्यस्तै सूर्य दाईले पनि सेयर गरिदिनु होला। तपाईँहरूको अल्डरसटमै हुने कार्यक्रम हो। टंक बुढाथोकी एकजना यस्तो व्यक्तिलाई हामी बेलायतमा स्वागत गरिरहेका छौँ, कतै नजानु होला। अब हामी विशेष गरी यहाँ बेलायतमा कलाकार उत्रिँदा बित्तिकै हिथ्रो विमानस्थलमा गएर स्वागत गर्ने एकजना भनौँ न सेलिब्रिटीको रूपमा ज्याकी चान भन्छौँ हामीले, गोल्डन सिपका प्रोपाइटर जीएफ गुरुङज्यूलाई ताली बजाइदिनु न।
नमस्ते नमस्ते।
ताली खोइ, म्युजिक खोइ।
ताली ल तर
मन बिनाको धन ठुलो कि धन बिनाको मन पनि व्याकरणमा जायज
धन ठुलो मन ठुलो, हामी दुइटै दुइटै भएको, धन पनि मन पनि भएको मान्छे हामी भनेको दुइटै भएको हामी धन्न।
हो तपाईँ। ओके, ल
ल हामी मान्छे सानो सानो धन ठुलो मन ठुलो दुइटै भएको हामी चाहिँ। Thank you, welcome to London golden सिपमा भाइले आउँछ है।
तपाईँको
Thank you so much.
1 सेप्टेम्बरको लागि गोल्डन सिपले के प्रायोजन गर्दैछ त यो सांस्कृतिक सयपत्रीलाई?
गोल्डन सिपले अब सक्दो कुरा हामीले अब गर्छौँ, तर हाम्रोमै हुने प्रोग्राम कुरा थियो। हाम्रो 23 तारिकलाई हामीले गर्ने मोटामोटी कुरा भइरहेको छ, अलमोस्ट कन्फर्मै छ भनौँ न।
हजुर,
तपाईँले please welcome to everyone. अनि उहाँले आएर तपाईँले यसो के अरे हौसला बढाइदिनुहोस्। लन्डनमा आएको बिचरा फर्स्ट टाइम उहाँ एउटा चर्चित व्यक्ति हुन्छ अहिले, उहाँको नाम नै अहिले संसारमै छरिएको छ होइन। अब अशोक दर्जी त्यत्रो ठुलो घर बनाइदियो, अब सानो मान्छे होइन। Thank you भाइ, welcome to. ल ल ल thank you, ल ल।
अशोक दर्जी जस्ता नेपालमा रहेका धेरै अथवा दर्जी अथवा बाहुन जथा जो जति छन् उनका घर पनि बन्लान्, त्यो चाहिँ आशा गरौँ। सयपत्रीले यसरी बेलायतमा ल्याए। कलाकार प्रेमी हुनुहुन्छ दीपक मगर, दीपक थापा मगर, दीपक थापा मगरजीलाई मैथाने मगर भन्नुपर्छ। उहाँलाई धेरै थापा मगर हुनुहुन्छ, उहाँलाई मैथाने भनेपछि कुरो पनि बुझिन्छ बल्ल।
नमस्ते, म दीपक थापा मैथानी मगर। म पनि एक सयपत्रीको लाइफ मेम्बर हो। अनि यही आउँदो 8 तारिक हुन गइरहेको हाम्रो सयपत्री साँझमा लन्डनवासी जो पनि हुनुहुन्छ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू हाम्रो सयपत्री साँझलाई आएर साथमा साथ, हातमा हात सहयोग गरिदिनु हुन म विनम्र अनुरोध गर्छु।
दाइ सेयर गर्नुभयो, पहिलो एकछिन बसेर आज भने लन्डन नेपाल न्युजको स्टुडियोमा आइपुग्नुभएको छ। प्रकाश खरेलजीलाई चाहिँ विशेष आभार व्यक्त गर्न चाहन्छु।
टङ्क बुढाथोकीको एउटा भव्य कार्यक्रम 2018 साल सेप्टेम्बर 8 तारिक अल्डरसटको द प्यालेसमा हुँदैछ र बेलुकाको कार्यक्रम 6 बजेदेखि कार्यक्रम सुरु हुँदैछ। यहाँहरू सम्पूर्णलाई त्यस कार्यक्रममा आएर हाम्रा प्रख्यात कलाकारसँग साक्षात्कार फेस टु फेस भएर कार्यक्रम सुनिदिन हुन यहाँहरूलाई सम्पूर्णलाई अनुरोध गर्दै सम्पूर्णलाई चोली निम्तो पनि भन्न चाहन्छु।
Thank you London Nepal न्युजलाई विशेष धन्यवाद। Thank you Shivaji. सर्वप्रथम टङ्कजी तपाईँलाई स्वागत छ अन बिहाफ अफ NRN UK। हाम्रो अध्यक्ष कुमार फगामीजी लगायत कार्य समितिका केही साथीहरू आज डम्बरज्यूले चाहिँ नि सिंहज्यू लगायत तपाईँहरू कार्य समितिले निमन्त्रणा यो प्रेस मिटमा पनि आउनुहोस् भन्नुभएको थियो। आउनु भ्याउनु भएन कति साथीहरू। On behalf of NRN UK म आइपुगेँ।
निमन्त्रणा दिनुभएकोमा पनि thank you. र तपाईँको यो आगमनलाई चाहिँ नि न्यानो यो स्वागत, अब अझ क्रान्तिकारी शब्दमा अभिवादन भनौँ होइन। अब हाम्रो डम्बर सिंह सर लगायत कार्य समितिलाई पनि thank you very very much. तपाईँको चाहिँ नि यो अहिले तपाईँ जस्ता कलाकारहरूलाई ल्याएर एउटा चाहिँ नि विविधता भन्छु क्या मैले, यो समाजका विधाहरूलाई चाहिँ जो गरेका चाहिँ नि एकदम होनहार चाहिँ यो चाहिँ भविष्य बोकेर ज्वलन्त भएर हिँडेका चाहिँ कलाकार होला, समाजसेवी होला, अब चाहिँ विद्वता काम गर्नेहरूलाई ल्याएर यसरी सयपत्री क्लबले चाहिँ यसरी कार्यक्रम गर्नु आफैमा शोभनीय छ। मलाई त म गाउन जान्ने भए त गाइदिइहाल्थेँ, धन के अरे धन ठुलो कि मन ठुलो, अब त्यो मन बिनाको धन ठुलो होइन।
मन बिनाको धन ठुलो कि धन
त्यो मलाई चाहिँ के छ भने त्यो गाएको चाहिँ त्यो अर्को सानो बाबु गाउँछन् नि, के अरे नाम, उहाँ चाहिँ तपाईँको मेरो छोरा आफ्नो छोरोलाई पनि त्यस्तै हौसला दिएर चाहिँ गाउन लगाउनु पाए पनि हुन्थ्यो भन्ने।
अशोक।
अहिले म मात्रै होइन कि अब त्यो सारा घर घर त्यसले चाहिँ नि एउटा चाहिँ ज्वलन्त बनाएको छ, साना बच्चाको भावनालाई चाहिँ त्यसले ल्याएको छ भनेपछि जे भएको छ राम्रो भएको छ। र
अब शर्मिलाजीले गाइदिनुहुन्छ। उहाँ शर्मिलाजीले एकदमै यो गीतलाई अशोक दर्जी र टंक बुढाथोकीलाई नेपाल फोन गरेर उहाँले सहयोग पनि गर्नुभएको छ। एउटा सानो गीतबाट सुरु गर्नुहोस्।